तपाईँको आन्दोलन के का लागि? निष्पक्ष छानबिन र हत्यारालाई कारबाहीका लागि मुख्य माग हो हाम्रो। मेडिकल रिपोर्ट आजभन्दा केही 4 दिन अगाडि नै पोस्टमार्टमको रिपोर्ट आइसकेको थियो। हामीले निश्चित परिवार, पीडित परिवारबाट हामीले थाहा पाएका थियौँ। परिवारबाट रिपोर्ट आइसकेपछि त्यसको यहाँ रिपोर्ट हाम्रो सम्भव भएन, यहाँ देखाउन सकेन। नसकेपछि एउटा भेस्रा रिपोर्ट भन्ने परिवारहरू नउम्कुन्, यो हत्यारालाई राम्रोसँग आज फाँसीको सजाय त सम्भव छैन, दिन सक्ला नसक्ला आफ्नो ठाउँमा छ, तर कडाभन्दा कडा कारवाही गरेर आजीवन जेलसम्म राखिदियो भने त्यहाँ जाँदा 1 वर्ष भइसक्यो अफिस बन्द भएको यहाँ भनेर त्यस्ता गैर जिम्मेवार जवाफ आयो हामीबाट। यति कुकुर चाहिँ गल्लीमा पीडित परिवारको दाई लगायत केही मान्छेहरू कुकुर चाहिँ।
नमस्कार, यति बेला म तपाईँहरू हेर्दै हुनुहुन्छ Khoj media Nepal YouTube channel. दर्शकबिन, सदाको जस्तै आज पनि नयाँ फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ भने हामी तिलोत्तमा नगरपालिका वडा नम्बर 2 मा जानकीनगरमा उपस्थित भइसकेका छौँ भने यस अमृता खत्रीको बारेमा आज 11औं दिन हुँदा पनि अहिलेसम्म केही टुङ्गो लागेको छैन भने।
हाम्रो मुख्य माग नै निष्पक्ष छानबिन हो। यति धेरै हेलचेक्राइँ होला भनेर हामीले सोचेका थिएनौँ। हामी न्यायको पक्षमै थियौँ। आज रहरले सडकमा आएका होइनौँ हामी। जब 11 दिन भइसक्दा पनि हामी न्यायका ढोका घचघचाउँदै हामी प्रत्येक पुग्न पर्ने ठाउँ पुगिसकेका छौँ। आज यहाँबाट रिपोर्ट कसो आयो के आयो भने प्रतीक्षामा बस्दै गर्दा पक्कै पनि हाम्रो पक्षमा रिपोर्ट देखेनौँ हामी। फलस्वरूप हिजोको भन्दा आज आन्दोलनमै परिवर्तन गर्दै हामी न्यायको पक्षमा लड्दै जाँदाखेरि आज हामी जयकुटी चोकमा सवारी साधन बन्द गरेर हामी शान्तिपूर्ण आन्दोलनलाई अझै सशक्त बनाउन अमृताको न्यायको पक्षमा उभिन आएका हौँ।
भनेको मेडिकल रिपोर्ट आइसक्यो भन्नुभयो।
मेडिकल रिपोर्ट आछ, यति हेलचक्राइले आछ भन्ने कुरा, जबकि मृत्यु भइसकेछ, मृत्यु भएको हो, मृत्यु हत्या हो कि आत्महत्या भन्ने छुट्याउन नसकेपछि त म पनि त गर्न सक्छु नि। एउटा हस्पिटलले सक्दैन भने एउटा हस्पिटलबाट यत्रो जिम्मेवारी हस्पिटलले हत्या हो कि आत्महत्या छुट्याउन सकिएन, नङमा रगत देखिएको छ, एकपल्ट हत्या हो भन्छ, अर्को पक्षबाट विष सेवन गरेछ आत्महत्या हो भन्छ। यस्तो यस्तो कानुनका कारण आज हामी सडकमा जनतालाई दुःख दिन परेको रहेछ।
अलिकति स्पष्ट पारिदिनु न, खासमा के छ मेडिकल रिपोर्टमा, बुझ्ने भाषामा
मेडिकल रिपोर्ट आजभन्दा केही 4 दिन अगाडि नै पोस्टमार्टमको रिपोर्ट आइसकेको थियो। हामीले निश्चित परिवार, पीडित परिवारबाट हामीले थाहा पाएका थियौँ। परिवारबाट रिपोर्ट आइसकेपछि त्यसको यहाँ रिपोर्ट हाम्रो सम्भव भएन, यहाँ देखाउन सकेन। नसकेपछि एउटा भेस्रा रिपोर्ट भन्ने हुँदो रहेछ, भिसेरा भन्ने रिपोर्ट हुँदो रहेछ।
भिसेरा।
त्यो रिपोर्ट लिएर काठमाडौँ जानु भनेर सम्बन्धित यहाँको निकायले भनिसक्यो हामीलाई। पीडित परिवारको दाई अनि केही बुद्धिजीवीहरू हामी लिएर काठमाडौँ गइसकेका थियौँ। काठमाडौँ जाँदाखेरि पनि यस्तो हेलचक्राइँ भयो कि जहाँ यहाँबाट पठाएको थियो त्यहाँ जाँदा 1 वर्ष भइसक्यो अफिस बन्द भएको यहाँ भनेर त्यस्ता गैर जिम्मेवार जवाफ आयो हामीबाट। यति कुकुर चाहिँ गल्लीमा पीडित परिवारको दाई लगायत केही मान्छेहरू कुकुर चाहिँ गल्लीमा हिँड्ने अवस्था आयो। काठमाडौँ गएको पनि केही उपलब्धि केही पनि निक्लेन। त्यसपछि हामी सिडिओ कार्यालय गयौँ। सिडिओ कार्यालय गइसकेपछि सिडिओ कार्यालय पनि टाइम नै दिन भ्याउनुहुन्न उहाँले, 10 मिनट जनतना टाइम दिइसक्नुभयो भने पनि उहाँहरूले एकदम गैर जिम्मेवार जवाफ दिनुभएको छ। तर पनि हामी न्यायको पक्षमा छौँ, आशा छ अझै पनि। यदि हुन्न भने हामी त्यसैको लागि हामी सडकबाट अमृतालाई न्याय दिलाएर छोड्छौँ भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु, सबैलाई जानकारी गराउन चाहन्छु। हाम्रो हजुरले भन्नुभएको थियो तपाईँको आन्दोलन के का लागि? निष्पक्ष छानबिन र हत्यारालाई कारबाहीका लागि मुख्य माग हो हाम्रो।
तपाईँहरूले प्रहरीसँग बुझ्नु भएको छ कि छैन, जस्तो कि अनुसन्धानको प्रक्रिया कहाँसम्म पुग्यो, प्रहरीले कहाँसम्म पुर्यायो भनेर तपाईँहरूले बुझ्न त बुझ्नु भयो होला, आन्दोलन त गरिरहनु भएको छ होइन?
म भइसकेछ, हामी अवश्य पनि हामी बुझ्छौँ, किन बुझ्दैनौँ र बुझ्ने नबुझ्ने कुरा पनि भएन। आज प्रहरी प्रशासनले भन्छ हामी सम्बन्धित ठाउँमा रिपोर्ट पुर्याउने हो, हामीले रिपोर्ट दिने काम हो, रिपोर्ट दिइसकेपछि न्यायले गर्ने कुरा हो, न्यायले गर्छ भन्छ।
प्रहरी प्रशासनले के भनिराखेको छ?
तर प्रहरी प्रशासनले चाहिँ गलत रिपोर्ट दिन्छ भने न्यायले कसरी हामीलाई न्याय दिन्छ? हामीलाई मुख्य प्रश्न यहाँ छ। प्रहरी प्रशासनले चाहिँ सुरैबाट हाम्रा आवाजहरू दबाउने प्रयास गर्यो, सत्य तथ्य घटना न्यायालयमा पुर्याइदिएन। त्यति भइसकेपछि हाम्रो आन्दोलन आज दबेर लास सड्ने अवस्थामा आइसकेको छ। आज हस्पिटलमा राखेका 11 दिन भइसकेछ, मानव सड्ने अवस्थामा नआए पनि उता सम्बन्धित ठाउँमा छ, नबिग्रला। रिपोर्ट पोस्टमार्टमको रिपोर्ट निकालिसकेपछि हामीले धेरै दिन राख्न सक्दैनौँ भनेर भनेछ। प्रहरीमा बुझ्दाखेरि तपाईँले भने जस्तै हामीलाई भनेको छ कि हामीले सम्बन्धित ठाउँमा पुर्याएका छौँ, हाम्रो काम त्यति हो। तर गलत रिपोर्ट पुर्याइदिएको छ। गलत रिपोर्ट पुर्याएपछि कसरी हाम्रो सत्य तथ्य घटना आउँछ, त्यति माग्छ हामीलाई। त्यसै दिन हामी पहिलो दिन जब घटना घट्यो, घटना घटिसकेपछि 80 वर्षको आमा पनि आज छोरी अमृता मर्नुभयो, मृत्यु भइसकेको थियो, हत्या भएको थियो। 80 वर्षको आमालाई लिएर हामी न्यायको ढोका घटघटाउँदै आज इलाका प्रहरी कार्यालय पुग्यौँ। हामी इलाका प्रहरी कार्यालय हामी जब पुगेका थियौँ, पुग्दाखेरि डिएसपी साहबले तछाड मछाड गरेर हामीलाई हाम्रा आन्दोलनहरू दबाउनु भयो, लाठी बजाउनु भयो। हामीले यस्तो आशा गरेका थियौँ उहाँबाट, थिएन उहाँबाट। हामीले अबको आन्दोलन हामी 50-50मा आश राख्दछौँ। मेरो स्वास्थ्यले पनि साथ नदिएको हुँदाखेरि मेरो आवाज अलिक लागि एकदम हुम्मेको हुँदा अबको आन्दोलन हामी 50% आशा पनि गर्दछौँ न्यायालयको, न्यायले निष्पक्ष छानबिन गर्नेछ भन्ने हामीलाई आशा छ, दोषीले कारवाही गर्नेछ, हत्यारालाई कारवाही हुनेछ भन्ने आशा छ। यदि भएन भने सडकबाट नै हामीले न्याय खोज्नेछौँ, सडकबाट न्याय हामीले दिलाएरै छोड्नेछौँ भन्ने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु तपाईँको मिडियालाई।
त्यो रिपोर्टमा चाहिँ केमा चित्त नबुझेको खासमा चाहिँ?
रिपोर्टमा स्पष्ट नै छैन। रिपोर्ट स्पष्ट नभइसकेपछि जस्तै तपाईँले मलाई प्रश्न गर्नुभयो अहिले, प्रश्न गरेपछि हत्या भएछ या आत्महत्या भनेर हामी गएका छौँ। गइसकेपछि तपाईँको मृत्यु भएको हत्या र आत्महत्या दुवै हो भन्ने पनि कहीँ रिपोर्ट हुनसक्छ? त्यस्तो पनि कहीँ रिपोर्ट हुन्छ? त्यसैमा अस्पष्ट छ। रिपोर्ट आइसकेपछि हामीलाई हत्या र तपाईँले पनि सुन्नुहुन्थ्यो होला, सबैबाट समाचार आउँथ्यो होला, आज हामी आन्दोलन हुन्थेन होला नि त। रिपोर्ट आएको भए, सत्य तथ्य रिपोर्ट आएको भए, सत्य तथ्य रिपोर्ट नआएर मृत्यु नछुट्याइदिएर आन्दोलनलाई दबाउन खोजेर केही समयपछि थाक्छन् भनेर नाना थरी रिपोर्ट माग्ने। आज काठमाडौँ जा भन्ने, काठमाडौँ गइसकेपछि यहाँबाट हामीलाई फ्रेस ब्लडले भन्यो, मरिसकेको ब्लड फ्रेस कसरी आउँछ? यदि निकाल्न मिल्थ्यो रे, मिल्छ भने त सम्बन्धित निकाय प्रशासन अनि हस्पिटललाई थाहा हुने कुरा हो नि, तपाईँ हामीलाई थाहा हुन्छ र ब्लड निकाल्न पर्छ, यसरी निकाल्ने हो भन्ने। यस्ता केस त दिनमा त हजारौँ लाखौँ गएको छन् नि हस्पिटलमा त। तर यदि हेलचेक्राइ होला भन्ने सोचेका थिएनौँ। यो हेलचेक्राइलाई हामी कसरी कारवाही गर्छौँ भन्ने प्रशासनलाई यहाँबाट चेतावनी पनि दिन चाहन्छु मैले। अरू केही छ भने भन्नुहोस्, प्रश्न पारिदिन्छु।
तपाईँ हत्यारा परिवारलाई के भन्न चाहनुहुन्छ?
हत्यारा परिवारलाई हत्या भइसकेको छ, अमृता बहिनीको हत्या भइसकेको छ। भोलिका दिनमा यस्ता हत्यारा परिवारहरू नउम्कुन्। यो हत्यारालाई राम्रोसँग आज फाँसीको सजाय त सम्भव छैन, दिन सक्ला नसक्ला आफ्नो ठाउँमा छ, तर कडाभन्दा कडा कारवाही गरेर आजीवन जेलसम्म राखिदियो भने भोलिका दिनमा यस्ता घटना घट्ने थिएन। हत्यारा परिवारलाई त मैले भन्न के सक्छु र, न्यायले गर्ने हो। यदि हत्यारा परिवारलाई न्याय दिँदैन भने हामीले भोलिका दिनमा हत्याराको घर त हामीलाई थाहा छ, जानकी नगर गेटदेखि केही भित्र छ, सडकमा ल्याएर कारवाही गर्नेछौँ हामी। हामीले सडकमा ल्याएर तचाड मचाड गराएर यदि हत्या प्रष्ट छ, ऐना जस्तै छर्लङ्ग छ, आज माइतमा बसेकी चेलीलाई यसरी जबरजस्ती बोलाएर फोन गरेर 5 मिनटको अन्तरमा, 10 मिनटको अन्तरमा चेलीलाई बोलाइन्छ। त्यसपछि 10 मिनट, त्यसपछिको 10 मिनटको अन्तरमा चेलीले परिवारलाई मतलब सम्बन्धित दाइलाई म्यासेज पठाउँछ, दाइ म यहाँ बाँच्न चाहन्छु, मलाई बचाउनुहोस्, मलाई यहाँबाट निकाल्नुहोस् भन्छ। त्यसको 10 मिनटभित्रमा चेली तेरी बहिनीको माथि गई भन्ने जस्ता अभद्र शब्द प्रयोग गरेर हत्यारो परिवारले पीडित परिवारलाई समाचार पठाउँछ। जबकि त्यो त्यहाँ नराखेर हस्पिटलमा हतार हतारमा आफ्नै परिवारले एकल उमा हस्पिटलमा लिएर आइन्छ। त्यस्तो पनि हुँदैन, एउटा सल्लाह हुन्छ त्यहाँ मृत्यु भइसकेपछि। नाटक गर्नलाई सरफ पानी पोखिन्छ त्यहाँ। ठुलै योजनामा हत्या भएको छ। यो आत्महत्या हुँदै होइन, यो तपाईँ सबैलाई प्रश्न पार्न चाहन्छु, यो मेरो हत्या हो, यो आत्महत्या हुँदै होइन, हत्या भएको हुँदाखेरि यसरी कारबाहीलाई छोडिन्छ भने हामी कारबाही गर्छौँ, जनकारबाही गर्छौँ। हामीले त्यो जनकारबाही गर्न हामी तयार छौँ।
सरकारले गर्दैन भने हामीले गर्छौँ,
सबैको माग त्यही छ, सरकारले गर्दैन भने हामी गर्छौँ।
सरकारले गर्दैन भने हामीले गर्ने, त्यसलाई कसरी गर्छौँ हामीले गर्छौँ, त्यसलाई कतिवटा गर्ने के गर्ने हामीले गर्छौँ।
न्यायको पक्षमा छौँ, हामी बुद्धिजीवी हौँ। आज हामीले सडक आन्दोलन गर्न बाध्यताले गरेका हौँ, हामी हावातालले गरेका पनि होइनौँ। त्यही भन्दै तपाईँहरूलाई यही सूचना प्रश्न पार्न चाहन्छु।
पैसाको दममा सबै चिज हुने रहेछ भने के गर्नु पर्यो र? हामीले नि त गर्न सकिन्छ नि।
तपाईँ अब यसो यहाँ भिडभाड बढी,
दमले राजनीति चलखेलले हुने हो र? मान्छे मार्न त्यसरी पाइने हो र? त्यस्तो पाइन्छ भने हामीले नि त मार्दी भयो नि। हाम्रा नि मान्छे होला नि, या पैसा पेलिएला के गरिएला, त्यो अर्कालाई त्यसरी पेल्न पायो, त्यसरी मार्न पाइन्छ? इन्डियाबाट विष ल्याएर, त्यो एकदम जहरिलो विष ल्याएर खुवाछन् तिनीहरूले।
मिडिया बन्द गर्नु भाइ, अब मिडिया बन्द गर्नु के?
हजुरले सरकार पक्षमा के अपेक्षा गर्नुभएको छ?
उही लिनु, उही के भन्छ, उही अब श्रद्धाञ्जलीहरू हुन्छन्,
कस्तो अहिले हुन्छ जस्तो लाग्छ?
के भन्नु?
उही गर्नु।
सरकार पक्षतिर हजुरले के अपेक्षा गर्नुभएको छ?
सरकार अपेक्षा त अब यस्तो हो, न्याय मिलोस्, त्यो पीडितलाई न्याय मिलोस्, त्यति हो।